Welcome to my YouTube channel Budhi Bro Vlog. ल आज पनि हामी मेरो नयाँ भिडियो लिएर आएको छु। आज मेरो भिडियोमा चाहिँ फेरि मेरो दिदीहरू भान्जाहरू चाहिँ काठमाडौँबाट आएको छ र काठमाडौँबाट आउने क्रममा फ्लाइट क्यान्सल, अस्ति नै आउनुपर्ने फ्लाइट क्यान्सल भएर आज बल्ल बल्ल बिहानको फ्लाइट मिलेर आएको छ र आज फ्लाइट मिलेर बल्ल बल्ल आज पूर्णेको दिन टिकाको सायद जुरेको छ। ल गाइज, अब मेरो दिदीलाई भेना त आउनु भएन, दिदी र भान्जा बुहारीलाई टिका लगाइदिने मैले उ गरेको छु, टिका लगाउँदैछु। अब मेरो ल यस ल भान्जाको गिफ्ट है, नमस्ते। ल यस ल धन्यवाद।
धन्यवाद। यस्तो त नल्याउँदा नि हुने त, अन्त किन हौ?
बस्नु।
उयो खोलिदेऊ न, खोलेर देखाउन त्यो। होइन, केही पनि हुँदैन, खोलेर देखाउन।
के हो?
कस्तो लाग्यो बुहारी?
ल ल ठिकै छ। ल
यो हटाइदिनु है।
ल लु बसौँ। अब टिका लाउने
यहाँ नबस्ने हामी,
होइन, यहाँनिर यहाँ भुइँमा बस्ने हो नि। पहिला दिदीलाई लगाइदिने के गर्ने?
म यहाँ बस्छु, म यहाँ बस्छु, त यता
ल अब मेरो चाहिँ टिका अस्ति लाउनु पाएन, दिदीहरूको फ्लाइट चाहिँ क्यान्सल भएर पानी वर्षाभरिले क्यान्सल भएर आज बल्ल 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 आइपुग्नु भएको छ पूर्णिमा। अब भान्जा बुहारी र दिदीलाई टिका लगाइदिँदैछु है।
उता राख्नु नि त, त्यहीँ राख्नु, अस्ति जस्तै राख्नु। ल अब चाहिँ स्टार्ट भयो।
ल अब हाम्रो बल्ल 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 भान्जाहरू एकदम झरी वर्षाले गर्दा आज बल्ल बल्ल पूर्णिमा आइपुग्यो, त्यही भएर 3 दिनपछि आइपुग्यो। त्यही भएर अब टिका सुरु गर्दैछु।
के भन्छ आशीर्वाद।
त्यो पहिला यो हुन्छ। दिदीलाई चिम्टी लाउनु पर्छ हौ यहाँ।
यहाँ यो यहाँ छ के त्यो राम्रो भएछ कि जमाना यो
राम्रो भएर त्यो अग्लो भएर
नवदुर्गा भवानीको कृपाले हाम्रो दिदीको चाहिँ अर्को दुःख कष्ट हरोस् र
हेरेर
बुहारी दिइहाल्नु।
दिइहाल्नु। के हाल्नु?
खुट्टाले
यो
के पनि खिचेको छैन।
यसो त
भित्र खिच्नु नि, अनि भिडियो के पनि खिचेको छैन।
अगाडि जाँदैछ। कति ठाउँ लगाएको यो
यो 5-7 ठाउँ
भिडियो चाहिँ खिचिराख न यसरी।
मेरो भान्जाको विजयदशमीको
छुनु पर्दैन, छुइसकेको।
उपलक्ष्यमा मेरो भान्जाको नवदुर्गा भवानीको आशिषले गर्दाखेरि चाहिँ कामहरू पुरा होस्,
हेलो गाइस भन न, तिमीहरूको यो देखाउ त, गिफ्ट
दुःख कष्ट सुख दुःखहरू दूर होस्,
गिफ्ट देखाउ न मजाले।
कामहरू चाहिँ एकदमै सक्सेस
अलिअलि लगाइदिनु न, भरि छ।
ल।
अँ लगाइदिन्छु।
यो टिका लाएको त्यहाँ जानु पाउँदैन हुँदैन।
हुँदैन, हामी बाजेकोमा लाएर आएर त्यहाँ हामी पहिला बाजेकोमा लायौँ, अब टिका लाउनेमा गइहाल्यौँ, अनि त्यहाँदेखि फर्किँदा टिका लगाएर केही पनि हुँदैन।
मेरो बुहारीलाई पनि नवदुर्गा भवानीको आशिषले
अनि हामी त जानु पर्यो होइन, गफ गर्नु खानुहुन्छ भनेर थाल्नुभयो मामाले पनि माइजूले पनि अस्ति नै।
पुरा होस्, मन रुचिका पूजा होस्,
अनि को गएको त? डबल पो रहेछ हाम्रो त्यो सदस्य मामा पनि, अर्को उता पाहाडमा दाजुभाइ पनि।
काम पुरा होस्, रोग दुःख कष्ट सबै हरेर जाओस्,
उताको चाहिँ अलिक भर्खर दुई तिनवटा खसेको अरे, अनि यता चाहिँ अब सदस्य मामा।
एकजना पास होस्
नहोस्, रोग निरोगी होस्।
मेरो स्टिक
के
ए त्यो त होइन, म त त्यो लाउँदिनँ।
कस्तो थियो ल
म यस्तो यस्तो होइन हौ, म त यस्तो
यो लाउँदा
यसो गर्नु
लाउँदिनँ कि कालो छ
जान्छ।
यो साइडको हो नि।
यत्रो यो
अँ अँ यस्तो सानो हो। ए
कहाँ सानो, यो सानै हो, यो त भाती आन्टीको पो रहेछ, छोडेर जानुभएछ अस्ति।
होइन, मायाकी दिदी हो,
खोइ चमरा
मायाकी दिदी हो।
कति होला?
चमरा किन यो भएन भने फेरि लगाएको भारती आन्टीले छोडिजानु भएछ।
बसेर बसेर भएछ।
मैले
ल बस।
तिनीहरूलाई लगाइदिनु। ए त्यो फोन
यिनीहरूलाई यस्तो रहेछ है।
चमरले
ए त्यो नहाल्न ए धेरै लेतेक लेतेक भन्छ।
भयो, कति हालेको? नहाल्नु न, प्याप्याता हुन्छ।
लु यहाँ बस,
आज चाहिँ हाम्रो दसैँको टिका अब सक्यो, हाम्रो पाहुनाहरू सबै सक्यो। आज चाहिँ अर्को दिदीहरू आउनु बाँकी थियो, अब यो पनि भयो।
बस यहाँ, यहाँ बस, छिटो बस न।
आज दसैँको चाहिँ आज हाम्रो भ्लग पनि सकिन्छ होला, लास्ट हो आज दसैँको भ्लग चाहिँ लास्ट हो आज।
ल हेर्न बसेर पलेटी बसेर
गाइस, आज चाहिँ हाम्रो टिका सकिएको छ। हाम्रो भान्जा बुहारी दिदीले फिनिसिङको लागि चाहिँ आज आएर हाम्रो आज चाहिँ आजदेखि सकियो दसैँ।
मजाले छेल्नु हो नानीहरूलाई, यतापट्टि बसेर बोल्नु।
हेर्नु
र जे भए पनि
ला यो
आइपुग्यो भनौँ न, आइपुग्यो, लाउनु
यो बाल्नु न
बाल्दा हुन्छ,
पायौँ, एकदम खुसी लाग्यो।
यता राखिदिन्छु म यो बत्ती, त्यहाँ राख्नु पर्दैन।
नभए आज पनि फ्लाइट चाहिँ नआएको भए चाहिँ आज पनि टिका लाउनु पाउँदैन थियो।
यहीँ होस् न, यहाँ बत्ती
धेरै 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 पढ्नु है, फुपूलाई धेरै माया गर्नु है, टाइम टाइममा
हस् भन।
ल
फोन गर्दै गर्नु।
ए हेलो बुवा।
फुपू, ल
भयो, टिका लाउँदैछु कि
ल
भदैनीहरू के छ अनि तिमीहरूको?
पुरा भइसक्यो,
पुरा भइसक्यो, लास्टमा जान्छु
फुपू
हाम्रो नानीलाई पनि
रोशनीलाई पनि।
ल स्माइल
अनि त्यहीँ आउनुहुन्छ
यो धेरै हुन्छ,
ल
है।
अलिक पढ्नु त राम्रो त राम्रो छ, अझै योभन्दा पनि राम्रो है।
ल त्यही भन्नु हुन्छ हुन्छ।
त्यत्रो 20, 22, 23 जनामा अनि 4, 5, 3, 4 आउनु भनेको त नि राम्रै हो नि होइन र? अब त्यो त्यतिजनामा के 20, 15, 16 आउनेहरूको चाहिँ आमा बाउले के भन्छ होला भन्छु क्या मैले चाहिँ होइन।
ल
ल ल
यिनीहरूको त राम्रै हो।
खै जिउवा गरेको?
जिवा फुललाई जिवा जिवा जिवा
ल खै यहाँ ल ल
पोल्ला पोल्ला नानी पोल्छ ल पोल्छ।
यता दाजुलाई
दादा भाउजूलाई पनि त जिवा गर्नु।
एकछिन अब यस्तो
ए सँग कोकासँग सक्नु है।
ए बस्थे ल
नानी त अब पढै बाँकी पेपरले लियो
होइन
बस् नानी, दादाले लगाइदिने अरे अब दादा भाउजूले।
ब्याग प्याक
ल आमामा हेर्दा नानी, नानी गिफ्ट हेर्दा तेरो
ल के छ अब यहाँ
अब गिफ्ट भन्दा
दादा भाउजूले।
ल पलेटी बस्ने, पलेटी पलेटी नानी पलेटी बस्ने
आम्बो यिनीहरू त
कसले उयो गर्नुपर्छ है, त्यो आरुसी त जान्दै जान्दैन हौ।
है। आरुसी पलेटी त्यो दुईजना जाँदैन
यसरी गर न, यसरी
ए नानी
त्यो ब्याग उठ्दा रहेछ एकछिन।
राम्रो आशीर्वाद
राम्रोसँग पढ्ने है,
हस् भन।
ल दादाले बहिनीहरूलाई टिका लगाइदिँदैछ है हाम्रो दादाले।
पक्राइदिनु।
हातभरि लाग्छ कि यो
ल
आफू राम्रोसँग पढ्ने, कम
होइन, सङ्गम पनि नआउने भन्ने
त्यही त मैले त
रिसाउने,
कम रिसाउने,
आउँछ भनेर मलाई थाहा थिएन नि त। म त हिजो अस्तिको दिन त अनि सङ्गम पनि भन्दा
कम रिसाउने है।
धेरै पढ्ने होइन नभन है सँग।
दादाले के भन्दैछ याद गर्ने
अझै धेरै माथि ल्याउने।
ल हामी दुईजना नि
है नानी।
दिदी।
ल ल
आर्सु
ए ए ए खै thank you
thank you भाउजू,
खोइ
भन्दैछ उता
thank you दादा भाउजू भन।
thank you दादा।
नमस्ते खै त नमस्ते।
यिनीहरूको त मैले खुट्टा धोइदिनु पर्ने होला है।
अँ अँ सँग ल
ल
ओके ल
thank you भन।
अलिक सानो, अलिक सानो।
खुट्टा देऊ लु दादाहरूलाई खुट्टा देऊ। यो यताबाट चाहिँ
ए म्याम ल हुन्छ, म त यतिकै धुन्छु है।
ल ऊ भाउजूले त टाढैबाट हो।
ल है, नमस्ते है।
ल ल हाम्रो आना
हुन्छ।
टिकाको कार्यक्रम पनि सकियो, हाम्रो दसैँको टिका पनि सकियो।
आरुषीको पनि टिका कार्यक्रम सक्यो।
अब ग्रुप फोटो खिच्ने है।
ल ल हाम्रो टिका आज समापन भयो।
अब यहाँ के छ होला त? खोल त,
खोल्ने हो अहिले नै?
केही छैन त्यस्तो आज योपालि।
खुल्दै हेरौँ न। पर्दैन नि यसैले किन ल्याइदियो?
ल यता देखा, दादा भाउजूले के दिएछ हेरौँ।
दादा र भाउजूको के
ल यता सँगसँगै यता देखाउँ, यता ल्याउ न भिडियोमा। स्टेसनरी, वाउ पेन्सिल। तिमीहरूलाई त एक वर्ष पुग्ने रहेछ त नानी अब।
अब एउटा एउटा चलाउने है,
यिनीहरू त बाँड्छ त फेरि स्कुलमा बाँड्छ।
देखाउनु।
बाँड्ने होइन
वाउ,
खै देखा, कलर भिन्दै भिन्दै रहेछ।
होइन भने भोलि पर्सि कहाँ
लु आफ्नो कलर याद गर्यो तिमीहरूले नानी।
thank you दादा भाउजू भन। दादा भाउजू thank you.
यो चाहिँ मम्मीले थोरै उठाउने
ए
चोको पाए पनि होला त्यहाँ है।
ल
कागती चाहिँ कमानबाट ल्याएको अरे गाउँको।
म त लाज लाग्छ।
ल
यहाँ खिचौँ न है, माथि माथि नै खिचौँ।
ल राख, यो तिमीहरूको राख।
हुन्छ।
अनि यहाँ पनि खिचौँ न, यहाँबाट खिच्नुपर्छ, थम्बनेलमा लाउनुपर्छ क्या यो।
ए यिनीहरूकै रहेछ। लु राख त, यहाँ लु राख त,
ब्यागमा राख्दैन न।
यस ल
ल राख त। अब त तिमीहरूको पैसा त तलतिर त पाउँदैन यसरी, अस्ति त पाइसक्यो।
हिजै दिइसकेको मैले।
ल यिनीहरू यहीँ राख्ने कि कता राख्छौ? माथि जानु
फोटो खिच्नु न, यहीँ खिचौँ ल एउटा।
यता यहाँ खिचौँ न।
यहीँ फोटो यहीँ
एउटा फोटो खिच्नु। यता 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 दिदी, यता यता।
राम्रो हुन्छ है।
लु लु तिमीहरू
हामी पछाडि बस्छु। आऊ आरुषि आमा पछाडि आऊ ल।
यहाँ अगाडि बस्छ नि।
हामी पछाडि जाउँ, यहीँ बस्छु, यहीँ बस्छु।
ल आज चाहिँ भान्जाहरू ओढ्नेको दिन टिका लगाइसक्यौँ। लगाइसकेर चाहिँ अब यसो
आफ्नै होला।
हजुर।
यहीँबाट
नमस्ते बाबु, यहाँ म त यहाँ थाप्दैछु दसैँको भए।
सन्चै हुन्छ।
सन्चै बाबु, अलिअलि सन्चै, अलिअलि बिसन्चो, के गर्नु। नमस्ते बाबु, यहाँ यी नातिनले यो दियो, बुवाले यो दियो, अनि यहाँ कति बेला आउनुभएको?
अघि भर्खरै। हजुर हजुर।
अहिले भर्खर आउनुभएको, तिनजना आउनुभएको? हजुर। ए प्लेनबाट आउनुभएको?
आमा त बिहानै हजुर, आमा बिहानै आउनु
हजुर। कस्तो धन्य त घाम लाग्यो नि, हिजो जस्तो पानी परेर आउनु पनि पाउनुहुन्न।
हजुर हजुर।
त्यो त आज धन्न सायद चाहिँ राम्रो भयो कि, नभए आज पनि हिजो त बिजुरी टेम्पूमा चढेर गएको हामी त टिका लाउनु।
अन्त फेरि पानी परेर के पर्यो, हिजो त दिनैभरि पानी पऱ्यो।
कहाँ टेम्पोमा कहाँ जानु?
मामाहरूकोमा जाँदा पनि टेम्पूमा, तल बाजेहरूमा जाँदा पनि टेम्पूमा।
सरासरी
माइती पुगेर
माइती पुगेर आउनुभएको, बिहान माइत जानुभयो।
हजुर अहिले एकछिन भयो हामी आएको।
आमा त बिहानै आइसक्नु हो।
ए तपाईँहरू चाहिँ अहिले आउनुहुँदैछ।
हजुर।
ठिकै छ त, टाढोमा बल्ल बल्ल।
ल आइज।
बाबा पनि खान्छ? खाने तपाईँ पनि? के खाने बोल्ला?
न दसैँको तेस्रो दिन कि चौथो दिन हौ, दसैँको चौथो दिन हामी आज मेरो बुढो मावला कोमा टिका लाउन आएको छु। आजको टिका चाहिँ हाम्रो यहाँ जिमीचोक मेरो बाजेकोमा आएको छौँ र आज टिका लगाएको भिडियोहरूको दृश्यहरू देखाउनेछौँ भन्दै आजको भिडियो सुरु गर्दैछु है। आज पानी पुरा परिरहेछ। पानी परेकोले गर्दाखेरि हामी चाहिँ टेम्पोमा यहाँसम्म आएको। पानीले के पुरा अघि नै आउनु भनेको ढिलो भएर यस्तो छ हाम्रो बाजेको घर चाहिँ यस्तो छ। ल आज नानी कहाँ आएको अरे हामी? बाजेकोमा भन्न। कहाँ आएको?
बाजेकोमा?
अब फेरि माथि जाँदा केमा जाने?
पापाको पनि बाजे, तिमीहरूको पनि, तिमीहरूको बुढो बाजे।
हामी बुझो पाउँछ
अँ
बाबा हो।
मेरो बाजे।
टिभीहरू बनाइदिरहेको छु।
ए एकछिन नगर न ल। ए
यहाँ छ त।
बाजेकोमा फेरि आएको छौँ। हाम्रो बाजेको घर यस्तो मजाले चिटिक्क सजाउनु भएको छ यसरी।
म सोचेको
मेरो बाजे
दीक्षा दिदी आयो भनेर, दीक्षा दिदी म त बिहान त आउँछ होला भनेको
म पनि त यसो होइन, बाबुले दिदी यसो भनेको, मम्मी बाबाले फोन गरेर दीक्षा दिदी छेमा आउँछु भनेर भने, अनि म चाहिँ बोल्दै बोल्दा सोधेँ कि यतिको नाना भन्यो दीक्षा दिदी यो कति बेला आउँछ भनेको।
यो चाहिँ के हो, सुम्निमा पारुङ हो कि क्या हो? यस के हो यो? हाम्रो बाजेको
देखाइदिन्छु। दिदी देखेन यसलाई दिदी
दिदी दिदी होइन, तिमीहरूको त छेमा हो होइन?
कुन दिदी? छेमा यहाँ पनि छ त।
मेरो मा छेमा ए होइन, तिमीहरूको त फुपू, फुपू पो त नानी।
फुपो
अनि यो
काका
काका
अनि यो
उन काकै होला
अनि यो दुईटा
हो, बाजे बोजू।
बाजे र बोजू
कस्तो ठुलो आँखा हौ।
भिडियो बनाएको बोजू।
कता कता यस्तो कति छु भिडियो।
हाम्रो बोजू होइन, केही हुँदैन। मेरो ब्लग छ नि त, ब्लगमा यसपालि चाहिँ हालौँ भनेको के। तिमी उता कता बस्नु,
मजाले बस्छ नि
उताबाट कहाँदेखि ल्याइदिनु मम्मी?
कता बस्नु?
नानीहरूबाट? नानीहरूलाई पहिला
ए यसरी बस्नु हुन्छ।
आउन अप्ठ्यारो भएन?
लक्ष्मीहरू त्यसरी घोडा मारेर बस्छ नि लक्ष्मीहरू है।
कति परेको हौ पानी, कति परेको पानी? त्यसरी नबस न हौ।
न त्यसरी नबस्नु नानी, यस्तो पापा जस्तो बस्नु,
खुट्टा दुख्छ नानी।
पलेटी मार्नु पर्यो, घुँडा दुख्छ, घुँडा दुख्छ है।
पापा जस्तो बस्नु नानी।
नातिनीको पनि दाँत पनि खुसी
हिजो बेलुका खुस्किरहेको छ एउटा।
हिजो बेलुका
ए हो ला।
हो, त्यसरी बस्नु।
दुर्गा माताले त त्यसो भए नयाँ दाँत दिनु पर्यो।
ए नमस्ते माइजू।
नमस्ते। नानीहरू पनि कत्रो कत्रो भएछ नि। नमस्ते। ऊ जेठी ऊ कान्छी?
खै यो जेठी
होइन, ऊ चाहिँ
ऊ जेठी? ऊ सानो रहेछ नि, सानो जेठी
ठाडो गरेर
कान्छी चाहिँ ठुलो छ, जेठी चाहिँ सानो छ।
ठाडो भन्दा यस्तो
अँ रहेछ नि।
पानी परेर के मान्छे आमा
के साह्रो पानी परेको है। अनि अस्ति टिकाको दिन हुन्थ्यो नि अनि।
उनीहरू पनि कहाँ कहाँ गयो?
होइन त्यतिखेर
बेला टिका लाग्यो नि फेरि।
अबेला टिका लगायो नि फेरि, अनि उसको यता आएर गएको भए नि हुन्थ्यो।
तिमीमा आमाकोमा, बडी आमाकोमा जान्छु नि त, उता पटनालीमा हुनुहुन्छ।
ए ए तल टाढो रहेछ नि त है।
अनि बुढी मान्छे हुनुहुन्छ। अनि
ए म दिइहाल्ने कि दक्षिणा
अँ दिनु बाउ खै आएको छैन?
बाउ अनि के त आउँछ त अहिले दिएन हातमा लगाइदियो।
ए
जुवा गर त, उठेर जुवा गर्नु जा,
ऊ चाहिँ आमा जस्तो रहेछ, ऊ चाहिँ बाउ जस्तो रहेछ हौ है।
हुन्छ हुन्छ, बस बस
सानोमा देखेको त्यहाँ देखेको थिएन।
ल
नानी।
लु जुवा गर।
बोजूले त भन्दा यो नानीहरू चाहिँ को हो भन्नुहुन्छ अब।
ल ल भयो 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 बसी बसी ल।
एकछिन त बोजू, एकछिन भुलेको।
म त यत्रो ठुल्ठुलो जस्तो लागेको अनि अँ को हो उनीहरू भन्छु,
नचिनेको उसले? ए अँ
आउँदा ठुल्ठुलो भएछ जस्तो लाग्यो क्या
जेठी चाहिँ सानो रहेछ। कुन स्कुल पढ्छ?
मेरील्यान्ड भर्खर वान के
कति वर्ष पुग्यो?
यिनीहरू सात पुरा भएर आठमा हिँड्दैछ।
अहिले।
हाम्रो कान्छा भन्दा अलिक जेठी पो रहेछ कि क्या मेरो छोराभन्दा।
तपाईँहरूको हाम्रो त्यो मेरो त के भयो भाइ,
कति त्यसको
भाइ हाम्रो त यो अब यो कार्तिकमा मात्रै 7 पुरा भएर 8 लाग्छ।
भाइभन्दा ए तपाईँको
उनीहरू कुन महिनाको? वैशाख, चैतको कि वैशाखको बोल्न
चैतको
चैतको,
चैतको होइन?
हजुर।
तपाईँको भाइ 73को होला नि त, ए 75को होला नि त।
75को।
यिनीहरू 76को,
ए
होइन, 76को 74 कि 76।
76 चैतको, ए 74 76, 74 22 चैतको।
74को होला। ए बिस्ने सँगैको रहेछ भने चाहिएको छोरा सँगैको। केमा आउनुभयो अनि पानी परेर? टेम्पोमा?
टेम्पोमा आएको, स्कुटीमा आउनु आँटेको थिएँ हो।
ए
यसले त अब यो रुख रोक्दा रोक्दा त रात पर्छ भनेर
बिग्रिन्छ।
त्यही त।
फेरि माथि पनि जानुपर्ने के कामिनीहरूकोमा।
कहाँ? ए अहिले
हतार हतार घरमा आएको पाहुना पनि पठाइदिएर आएको।
घरमा
पानी परेको उस्तै,
लाइन गयो। मेरो घरमा पाहुना आएको थियो, त्यो पठाइदिएर आएको,
आएको पाहुना पनि
अनि पानी परेको उस्तै फेरि।
भोलि लगाइदिन्छु है भनेर, भोलि लगाइदिन्छु है भनेर। आयो त्यो हिँड्ने बेलामा आइपुगेछ, अनि के गर्नु, उनीहरूलाई चाहिँ पटनाले जान्छ उता पठाएर।
सबै दिनु सबै।
बोजू खै यो यता यता ढोकेको पनि आउँछ होला क्या त्यहाँ भिडियो बनाएको के।
यता चाहिँ कता हौ? ए ए ए अगाडि यस्तो
खै बोजू यता छेमा
आयो
माइजू हुन्छ बस यो नचला यो
यो पानी नानीहरूले के के खान्छ?
माइ ए ऊ
चिसो लगाइदिउँ नानीहरू त तातै खान्छ होला है। तपाईँलाई चाहिँ चिसो लगाइदिउँ।
मलाई पनि चिसै।
तातो खान्छ।
ए होइन, चिसै खान्छु।
ए
बस्न।
के भन्छु भने यही खाऊ है नानी तिमीहरू, यो त्यो चिउरा पनि धेरै खाँदैन र उनीहरू के चिप्सहरू मात्रै।
नानीलाई बनाइदिएको छ, बनाइदिएको छ।
यसलाई चिप्स र त्यो अन्डा चाहिँ एक खाने।
नानीलाई धेर नदिने, चिसो पोख्छ पानी दिने हो भने।
उयो एउटा एकजनाले त खाँदैन पनि, त्यो पनि चिउराहरू त खाँदैन, निकाल्नु पर्छ यो खाँदैन उनीहरूले।
नानी कोक खान्छ कि तातो? स्प्राइट खाने हो?
माइजू
हुन्छ हुन्छ, पर्दैन ढोक्नु।
यता बोजू ढोक
मैले बिचरा पर्दैन, बस बस ल ल ल, भयो भयो, हजुर हजुर, हुन्छ बुहारी, हुन्छ हुन्छ, बस्नु बस्नु।
लु, होइन ढोक्नुपर्छ, यिनीहरूलाई सिकाउनुपर्छ कि ढोक्नु।
चिउराहरू खाँदैनौ नानी, फोन नगर।
के के खान्छस् भन् त, के के खान्छस्?
एक प्लेट निकालिदिनु चिउरा।
पनि खाँदैन
चटनी।
बच्चालाई त
यो अन्डा मात्रै खान्छ यिनीहरूले।
यहाँ बुहारीहरूले खानु नि त चिउराहरू
आफ्नो पनि धेरै
एउटा प्लेट त्यहाँ राखिदिनु।
एउटा प्लेट दिनु छैन।
हो, यहीँ राख्नु।
यसैमा निकाल्दा हुन्छ क्या यहीँ।
ल त्यो निकालिदेऊ लु। खान्न, सिक्की छैन। यो र यो मात्रै खाने है तपाईँ। यो पानी
सिटी
पानी त ननिस्को परेको परेकै खाने त चिउराहरू सबै। कोक सारिदिनु ल नानीहरूलाई खानु।
यिनीहरूले खाँदैन नि बोजू।
अर्कैमा थियो होला।
होइन नि, पहिल्यैदेखि।
ल ए हाम्रो मामा है, मेरो मामाकोमा आज टिका लाउनु आएको, तर टिका त चल्दैन आज, हाम्रो मामाहरूको खालको मरेको छ, त्यही भएर मामासँग आज भेटघाट मात्रै गर्नु आएको। भेटघाट यसो मात्रै, त्यही पनि यहाँ पानी परेर एकदम राति आइपुगेको। ल मामाकोमा, हाम्रो मामा होइन भिडियो बनाएको मामा, मेरो ब्लग छ नि।
ए ए मनी आउँछ।
सबैको नि एक ठाउँ मात्रै बसेको हुन्छ त उता गएर।
ल ल
आज चाहिँ म मामाको घरमा आएको
आज चाहिँ म मामा घरमा आएको, टिकाको चौथो दिन। मेरो मामा भ्लग के भ्लग बनाएको छु कि। ल मेरो नानीहरू
अन्त नि सिकाउँदा सिकाउँदा गर्नुपर्छ।
ल ल मेरो माइजूको आज माइजूको हातबाट अब टिका, यहाँ माइजूहरूको पनि त टिका हुँदैन, त्यत्तिकै आज भेटघाट गर्नु लागेको। ल यहाँ को को छ हौ? ए बुहारी, यस ल
आउँदैछौँ होइन।
होइन भात ऊ माइजू माथिल्लोपट्टि ऊ भाउजूहरूकोमा ऊ गर्ने भन्दैछ कि, अलिअलि चपचप चुपचुप मात्रै के गरौँ न त्यति। ल
अनि भातै खाँदा हुन्छ त।
होइन भाउजूहरूले पकाएर अघि
भात अनि के खाने?
अब त्यही अलिअलि चपचप चुपचुप गर्नु, त्यही तरकारी अलिअलि के पनि हुँदैन, अब अलिअलि जुठो सुठो लाउँ त्यति नै त हो नि के त। ल मेरो भाइ भन्न।
मेरो दाइको भ्लग हेरिदिनुहोस् है, म बुद्धि दाइको भाइ हो, सबैले लाइक सेयर गरिदिनु है।
मेरो भ्लग यो मेरो मामाको घरमा चाहिँ यो चिन्डो, यो यलम्बरको मूर्ति पनि रहेछ हौ यहाँनिर, यलम्बरको मूर्ति राखेको रहेछ। ल यसरी यलम्बरको मूर्ति चिन्डो राखेको छ। ल यसरी
पानीको पाइप पुर्नुलाई गएको अस्ति पानी लिएको थियो नि, हो त्यो पाइप
कहिले राख्नुभयो मामा यो यलम्बरको मूर्ति चाहिँ?
अहिले राखेको।
कति भइसक्यो
हो म त बल्ल देख्दैछु त नि।
ए
दिउँसै
त्यो खुट्टा चाहिँ अलिक छोटो छोटो भएछ हौ।
होइन, ठिकै छ।
होइन खुट्टा छोटो बनाएछ होइन?
होइन,
ठिकै लाग्छ म त। अब सानो फोटो चाहिँ सानो, खुट्टा त लामो त सुहाउँदैन फेरि।
होइन खुट्टा चाहिँ अलिक छोटो छोटो बनाएछ।
अनि मान्छे पनि त सानै बनाउनु भएको छ नि त,
होइन होइन जिउ अनुसार।
मान्छेको
अँ अँ जिउ अनुसारको।
जिउ अनुसारको खुट्टा बनाउनु परेन।
रुपेको नाति जस्तो के रुपे जस्तो अनुहार छ, मान्छे बाजे जस्तो छ। उसको नाति देख्छौ छ, रुपे त देखेको छौ?
आजदेखि
अनुहार त भक्क हेर्दा त कुनपट्टि गएको
अँ
कत्रो यिनीहरूभन्दा सानो रहेछ कत्रो।
यस्तो पो भएको रहेछ भनेर। ए अनि उसले खालको रक्सी मतुवाले त कहाँबाट
मेरो होइन भने
मेरो होइन। अब म त्यति गरेर अब बोलिरहेको छ, के तेरो होइन अरे बाटोमा है।
यहाँ बहिनीहरूलाई बिदा गरेर 8:30 बजे गएको उता बोलाउनु भएको थियो नि त, म खाना बेलुका उतै पकाउँछु उतै आउनु भनेको थियो। अनि फोन गरेर भनेर गएर 10:30 कि कति
कहाँ
होइन, मम्मी पो आउँछ भन्दै थियो त।
बजे आयो।
अहिले एयरपोर्टमै छ अरे मामा,
आउने भनेको हिजो पनि एयरपोर्टबाट फर्क्यो होला, आज पनि फर्क्यो होला।
आज पनि एयरपोर्टबाटै फर्क्यो होला।
अनि हामीलाई जा जा भन्यो अरे, अनि आज हामी यता आउने भनेको त पानी परेर यति बेला भयो,
अब कहिले आउँछ?
उनीहरूलाई पर्खेको खास छ क्या दिदीलाई।
थाहै छैन कहिले आउँछ आउँछ।
मनी ज्वाइँ को को खाएको?
होइन ज्वाइँ आउँदैन, भान्जा र बुहारी।
ज्वाइँ आउँदैन, छोरा बुहारीसँग आउँछ अरे भन्दै हुनुहुन्छ।
अँ
म त थाहै पो छैन फेरि। म त अस्ति त सङ्गम त आउँदैन भन्दै थियो, म फेरि अर्को सङ्गम। अब दसैँ त सक्यो भोलिदेखि त।
भोलिदेखि
बाई।
ढिलो छिटो
अनि आइहाल्नु आउनुहुन्छ अनि आउँछु नि।
बाई नानी, बाई गर्दै।
हुन्छ।
ल मामा लागे।
ल ल ल
ल मामा
माइजू
ल, अलिकति बोल्नुमा चाहिँ
अब ल ल
झोला आउँछ
ल मेरो मामादेखि बिदा हुन्छ या मामा अब।
ल ल।
ल माइजू। ल
अहिले ऊ चारो लिनु गएको के अरे बाटोमा
ल मेरो दाइ एकदम भाषण झाट्नु हुँदैछ है यहाँ।
दाउरा भेटिहाल्यो है। नयाँ नयाँ भेटेन, यिनीहरूलाई सेतो लाग्यो, ए सबै लाग्यो।
खाना खानु कान्छी।
खाना खानु।
ल ल
यहाँनिर छ।
पर्दैन त्यो अचार दिएन त्यो पाक्यो।
यो दाल म खान्न है,
यो अचार खुट्टाको अचार
किन मन पर्दैन?
दाल त म खान्न।
अरे, तर ओपरै बेसी
अँ म त खान्छु त्यो, मजा लाग्छ।
ल यस्तै छ है।
भाउजूलाई मनपर्छ पर्दैन?
ल हाम्रो 82 सालको हामी चाहिँ दसैँमा
2081 82 सालको
पिरो।
पानी गयो यसपालिको दसैँ
चाहिँ भाउजूहरूकोमा, मेरो मामाला दाजु भाउजूकोमा चाहिँ हामी खाना खाँदैछौँ।
टिका चाहिँ चल्दैन तर यसो खानपिन गर्दै।
टिका चाहिँ चलाएनौँ, दाजुहरूको टिका चलेन यसपालि।
मामा भन्न जेठो मामा।
र हामी चाहिँ यसो ढोकभेट खानपिनको लागि मात्रै, भेटघाटको लागि मात्रै आएको र खाना खान थाल्यौँ।
भेटघाट।
मेरो बहिनी पनि हङकङबाट आएको छ।
हेलो गाइस अरे।
ल ल लिउँ लिउँ।
ल सुरु गरेँ अब म।
नानी धेरै नखा, पिरो छ।
ए अघि पिरो छ भन्दै थियो।